नमस्कार आदरणीय दर्शक महानुभावहरू, आज हामी धार्मिक सांस्कृतिक विषयको जानकारी दिने उद्देश्यका साथ केही चर्चा संवाद गर्ने प्रयत्न गरिरहेका छौँ। आजको अतिथिमा हुनुहुन्छ सांस्कृतिक धार्मिक विषयका जानकार विद्वान व्यक्तित्वलाई हामीले निम्त्याएका छौँ र यहाँलाई हार्दिक स्वागत छ। हामीसँग हुनुहुन्छ केशव प्रसाद अधिकारी सर, यहाँलाई हार्दिक नमस्कार छ, स्वागत छ यहाँलाई।
नमस्कार,
हामी धार्मिक विषयको सांस्कृतिक विषयको महत्त्वका विषयमा आज हामी केही चर्चा परिचर्चा गर्नेछौँ।
हजुर।
काठमाडौँ, भक्तपुर, ललितपुर यी तिनवटा क्षेत्रलाई जोड्नको लागि सांस्कृतिक रूपमा र धार्मिक रूपमा कसरी जोड्न सकिन्छ, यसको आधारहरू धार्मिक रूपमा र सांस्कृतिक रूपमा यी तिनटै सहरहरूलाई जोड्ने के छ सांस्कृतिक धार्मिक महत्त्वका विषयको बारेमा जानकारी गराइदिनुहोस् न।
काठमाडौँ उपत्यका विश्वकै सांस्कृतिक र धार्मिक केन्द्रबिन्दुको रूपमा रहेको छ। यो परापूर्वकालदेखि नै यो यति महत्त्वपूर्ण क्षेत्रको रूपमा रहेको छ कि यो क्षेत्रमा साधना गर्यो भनेदेखि प्रत्येक साधकले जति छिटो साधनामा आफ्नो त्यो उच्चता प्रकट गर्न सक्छ, त्यसमा यो क्षेत्र नै यस्तो सिद्धभूमिको रूपमा प्रख्यात छ। यो क्षेत्रको लागि चाहिँ अब धेरै कुराहरू छन् यसमा। यो एउटा आफैमा सांस्कृतिक र धार्मिक रूपमा धेरै कुराहरूले समायोजित क्षेत्र हो। त्यसकारण यसको बारेमा सामान्य मात्रै जानकारी दिने हो भने पनि यो देवीहरूले परिवेष्टित यो उपत्यका, त्यसपछि भैरवहरूले परिवेष्टित, चार विनायक र बिचमा मूल विनायक गणेश उहाँहरूले परिवेष्टित, रक्षित र चार भैरव यसरी रक्षित भइकन पनि दशमहाविद्याको केन्द्रको रूपमा पनि यो काठमाडौँ उपत्यका रहेको छ।
अब यसमा हामीले धार्मिक सांस्कृतिक विषयको यो सानो बसाइमा सकिने विषय होइन। यद्यपि हामीले विनायकको विषयमा सानो जानकारी दिने उद्देश्यले विनायक कति विनायक छन्, यसको चाहिँ महत्त्वका विषयमा यो कहाँ कहाँ छन्, हामीले चाहिँ धार्मिक रूपमा पनि यसको चाहिँ पर्यटनको हिसाबले पनि यहाँ चाहिँ यसको चाहिँ अवलोकन अध्ययन गर्नको लागि चाहिँ कहाँ कहाँ अवस्थित हुनुहुन्छ, कहाँ कहाँ जानुपर्छ, हामीले यो विनायकको विषयमा केही जानकारी गराइदिनुहोस्।
हजुर, धन्यवाद। यो विनायक त यस्तो रूपमा स्थापित हुनुहुन्छ कि काठमाडौँमा प्रत्येक गल्ली गल्ली चोक चोक विनायक बिना यहाँको कुनै पनि पूजा पद्धति सिद्ध हुँदैन र हरेक घरका त्यो भित्तामा पनि यहाँ विनायकको स्थापना गरेको हुन्छ र यसमा चाहिँ पूजा गर्ने पद्धतिहरू पनि अनेक प्रकारका छन्।
विनायक हुन्छ।
तन्त्रदेखि लिएर वैदिक रीतिले पनि यहाँ पूजाआजा गर्ने चलन छ र त्यसमध्येमा पनि अझ प्रमुख रूपमा हेर्ने हो भने यहाँका चार विनायक विश्व प्रसिद्ध छन्। चार विनायकमा सूर्य विनायक भक्तपुरमा, कार्य विनायक यो कार्य विनायक खोकनामा, त्यसपछि जल विनायक चोभारमा, चन्द्र विनायक यो चाबेलमा।
हजुर, खोकना, चाबेलमा,
यी विनायकहरू विश्व प्रसिद्ध र माघ महिनामा सधैँभरि नै विनायकको मन्दिरमा र विशेष गरी मङ्गलबार त भिड हुने भइहाल्यो।
हजुर,
अनि यो चार विनायक मध्ये पनि माघ महिनामा र माघ महिना प्रत्येक दिन र अझ मङ्गलबार त त्यसमा धेरै धेरै लामो लाइनहरू हुन्छ भक्तहरूको।
भिडभाड,
त्यसकारण यो विनायकको यो सिद्धि विनायक, सिद्धि विनायक भनेको जुनसुकै कुरा पनि सिद्धि हुन सक्ने यस्ता विनायकहरू यहाँ रहेका छन्। ती विनायकका पनि आफआफ्नो विशेषता छन्, त्यसको बारेमा अरू बेलामा हामी व्याख्या गर्न सक्छौँ। र चार विनायकको सामान्य जानकारी दिने हो भने अब भक्तपुरमा रहेको विनायक पनि त्यस्तै चाहिँ सूर्य विनायकमा पनि त्यो प्राकृतिक स्थलले भरिपूर्ण एउटा क्षेत्र हो।
सूर्य विनायक,
त्यो क्षेत्रमा गएपछि एउटा अलौकिक सिद्धिको प्राप्ति हुन्छ। त्यस्तै खोकनामा रहेका कार्य विनायक त झन् ज्यादै महत्त्वपूर्ण विनायक हुन् र ती विनायकको क्षेत्रमा पुगेपछि पनि मानिसको त्यो भित्र भक्ति एकदमै जागेर आउँछ। र त्यसै गरी जल विनायक चोभारको ठिक बागमतीको किनारमा रहेका छन्। ती विनायकको पनि विशेष महत्त्व छ, ती पनि पौराणिक विनायक हुन्। र अर्कोतिर चन्द्र विनायक, चन्द्र विनायक चाहिँ नि यहाँ चाबेलमा छन् र चाबेलमा पनि त्यत्तिकै प्रसिद्ध विनायकको रूपमा स्थापित छन् र पूजित छन्।
चन्द्र विनायक। यो विनायकहरूको विषयमा सन्दर्भ गर्दाखेरि जस्तै हामीले कुनै पनि कार्य शुभारम्भ गर्दाखेरि चाहिँ हामीले चाहिँ गणेशको चाहिँ श्री गणेशाय गरेर नै प्रारम्भ गर्छौँ र यसमा चाहिँ श्री गणेशाय गर्नु पर्ने र हामीले हरेक काममा हरेक कामको चाहिँ काम गर्दाखेरि पहिला विनायकको नै पूजन गर्ने, श्री गणेशाय गर्ने यो प्रचलन छ।
हजुर,
यसको बारेमा थोरै महत्त्व र यसको बारेमा पनि थोरै राखिदिनुहोस्।
यो विनायकको पूजा प्रारम्भमा नगरिकन अरू कुनै पूजा सिद्ध नै हुन्न। यो हाम्रो वैदिक परम्परा नै यही हो। त्यसकारण दियो, कलश, गणेश पहिलो पूजा गरेपछि र गणेशको पूजा गरिसकेपछि अब पूजाको विस्तार गर्न सकिन्छ, नत्र गणेशको पूजा नगरिकन कुनै पूजाको महत्त्वै रहँदैन। त्यसकारण यो वैदिक र तान्त्रिक यो दुवै प्रकारले छोटकरीमा पनि र गणेशको चाहिँ महिनौ दिनसम्म पनि पूजा गर्न यो छोटोभन्दा छोटो 5 मिनटमा पनि सकिन्छ, लामोभन्दा लामो महिनौ दिनमा पनि नसकिने यसको अनुष्ठान यति लामो छ।
हजुर।
त्यसकारण यो विशिष्ट प्रकृतिको यो भगवान् सिद्धि गणेशहरूको आराधना गर्ने पद्धति छ। यो दुवैमा छ, तन्त्रमा पनि र वैदिकमा पनि।
हामीले यो थोरै थोरै सुन्ने गरेको जस्तै अष्टविनायक, सिद्धिविनायकका कुराहरू भन्छ, यो अष्टविनायकको विषय पनि आउँछ।
हजुर
जस्तै यहाँ हामीले चाहिँ अहिले चारौँ विनायकको विषयमा, पाँचौँ विनायकको विषयमा कुरा गऱ्यौँ, कहाँ कहाँ छ के छ भने यो अष्टविनायक पनि भन्ने सुनिन्छ।
हो,
यसमा चाहिँ यस सन्दर्भमा चाहिँ जोड्न कसरी जोड्न सकिन्छ?
यो अष्टविनायक पनि अब अरू अरू विनायकहरू प्रसिद्ध विनायकहरू हुनुहुन्छ। हामीले चार किल्लाको उपत्यकाभित्रका चार किल्लाको मात्रै कुरा गऱ्यौँ र अष्टविनायकहरू त्यत्तिकै यहाँ त अष्टोत्तर शतविनायक पनि छन् यहाँ त, यहाँ काठमाडौँ उपत्यकामा।
चार भए कुरा गऱ्यौँ। हजुर।
त्यो प्रत्येक प्रत्येक विनायकको आफ्नै महत्त्व छ। कुन उद्देश्यले पूजा गर्ने हो र कुन उद्देश्य त्यहाँ भित्र भक्तको भित्र रहेको छ, त्यो उद्देश्य पूर्तिको लागि ती विनायकमा चाहिँ त्यही ठाउँमै जानुपर्ने हुन्छ र त्यो ठाउँमा गएपछि त्यो आफ्नो चाहिँ मनोवाञ्छा सिद्धि हुने यस्ता केन्द्रस्थलको रूपमा विनायकहरू रहेका छन्। अष्टविनायकको पनि अझ विशेष विशिष्ट महत्त्व रहेको छ।
यो अष्टविनायक भने चाहिँ नामको हो कि यो चाहिँ आठवटा विनायक भन्न खोजेको हो कि यो चाहिँ के हो खासमा चाहिँ?
यो हो आठवटा विनायक हुन् र आठवटा विनायक यो 8 ठाउँमा रहेका छन्।
हजुर। हजुर।
जस्तै चार विनायक त त्यो ती पनि त्यो अष्टविनायकभित्रै पनि पर्न सक्छन्, चार विनायक भइकन पनि।
भयो। ए
अनि अष्टविनायक चाहिँ नि अब काठमाडौँ गणेश, मूल गणेश, अनि त्यसपछि कमलादि गणेश, यस्तै यस्तै थानका अनेक गणेशहरू छन्, अष्टविनायकहरू छन्।
ए अष्टविनायकहरू भए।
तिनको पनि उत्तिकै महत्त्व छ।
अब हामीले जस्तै अब विनायकहरूको सन्दर्भ कुरा गऱ्यौँ, हामीले यसलाई चाहिँ काठमाडौँ, भक्तपुर, ललितपुरको यी सहरहरूमा अवस्थित भएको छ भने भैरवको विषयमा पनि कहाँ कस्तो खालको कसरी रहेको छ, यसको महत्त्वका विषयमा, भैरव मन्दिरहरूको विषयमा पनि केही जानकारी हजुर गराइदिनुहोस्।
यहाँ भैरव जसरी गणेशको मन्दिरहरू जसरी प्रसिद्ध छ, त्यसै गरी यहाँ भैरवहरू पनि यो रक्षकको रूपमा, उपत्यकाको रक्षकको रूपमा, तन्त्रलाई साधना गर्ने क्षेत्रको रूपमा ती भैरवहरूको स्थापना भएको छ।
रक्ष।
ती भैरवहरू साक्षात् भैरव हुन् र ती यति जाज्वल्यमान भैरव छन् कि ती भैरव सिद्धि गर्ने हो भने यहाँ कसैले पनि न तिनका आक्रमण यहाँ फलीभूत हुन्छ, त्यो शत्रुपक्ष, सबै शत्रुपक्ष त्यो भैरवको शक्तिले पराजित हुन्छ। त्यस कारण त्यो भैरवहरू जस्तै काला भैरव भए, श्वेत भैरव भए, महाकाल भैरव भए। महाकाल भैरव चाहिँ बनारसका भैरव हुन्। बनारसबाट उहाँ साधनाको लागि मानसरोवर जानुहुन्थ्यो तिब्बत।
त्रिभुवन।
तिब्बतबाट फर्केर आउँदाखेरि यहाँका गुबाजुहरूले मन्त्रद्वारा भैरवलाई टुनीखेलको क्षेत्रमा ती स्थापित गराए, अन्त जानै दिएनन्, किनभने ती भैरव यहाँ भएपछि त्यो काठमाडौँ उपत्यकाको सदा रक्षा हुन्छ।
भैरव।
त्यो प्रकारले महाकाल भैरव त्यहाँ थापना भयो। अनि त्यसै गरी अब त्यो अरू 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 भैरवहरू पनि जस्तै भक्तपुरमा पनि त्यस्तै भैरव नाच प्रसिद्ध भैरव नाच अब तिनैवटा उपत्यकामा तिनैवटा सहरमा हुन्छ। भैरव नाचको त झन् विशेष महत्त्व छ। त्यो भैरव जब चढ्छ, त्यो भैरव चढिसकेपछि त्यो तन्त्र विद्याको त्यो जसलाई चढ्छ त्यो मान्छे नै स्वयं भैरवको रूपमा उग्र रूपमा चाहिँ प्रस्तुत हुने गरेको छ यहाँ त्यो तन्त्र साधना अन्तर्गत। त्यस कारण भैरवको पूजाको पद्धति अझ विशेष मद्य मांसदेखि लिएर अलि विशेष प्रकारको हुन्छ। ती चाहिँ नि सात्विकभित्र पनि पर्छन् र ती चाहिँ नि अब तामसी पूजाको अन्तर्गत पनि पर्छन्।
भैरव।
त्यस कारण भैरवलाई पनि हामीले चाहिँ एउटा महान रक्षकको रूपमा लिएका छौँ।
भैरवहरूको स्वरूप चाहिँ कस्तो कस्तो हुन्छ? जस्तै कहिले काल भैरव, थोरै थोरै सुनिएको चाहिँ यस्तो भैरवको नामहरू पनि अनेक अनेक थरीका नामहरू अन्तर्गत के के नाम पर्छ, कहाँ कहाँ कसरी पूजन गर्ने गर्छ, यसमा चाहिँ उहाँको सुरक्षाको विषयसँग जोडिएर।
हो। अब भैरवहरू चाहिँ नि अब विशेष गरी अब शिवका अनेक रूपहरू हुन्, तिनी शिव नै भैरवको रूपमा आउँछन्।
अच्छा।
कुनै कार्य सफल गर्नको लागि भैरवको रूपमा आएपछि उग्र रूपबाट उनले कसलाई संहार गर्नुपर्ने हो, कसलाई स्थापित गर्नुपर्ने हो, कसको रक्षा गर्नुपर्ने हो, ती भैरवहरूले चाहिँ नि आफ्नो रूप ग्रहण गर्छन् र त्यही अनुसारको कार्यमा तिनीहरू लाग्दछन्। त्यसकारण भैरवको पूजा गर्दाखेरि विशेष रूपबाट त्यो पूजा जान्ने तन्त्रको माध्यमबाट भैरवको पूजा गर्ने चलन छ। भैरवको साधना गरिसकेपछि अब जस्तै शिव नै भैरवका रूप हुन्, शिव नै भैरव रूप लिएर आउँछन्।
स्वरूप।
आफू शिवको रूपबाट शान्ति आशुतोष भगवान् शिव त्यो कुनै उग्र काम गर्नु पर्यो, यो पृथ्वीमा चाहिँ असुरहरूको संहार गर्नु पर्यो भने उहाँ भैरवको रूपमा आउनुहुन्छ।
भैरवको स्वरूप।
र भैरवहरू चाहिँ उपत्यकाभरिमा अब माङ्काल भैरव, यो उन्मत्त भैरव, पशुपतिमा उन्मत्त भैरव, त्यसदेखि बाहेक पनि अनेक आनन्द भैरवहरू, अनेक अनेक भैरवहरू छन् यहाँ।
उन्मत्त।
त्यो सिद्ध स्थलहरू हुन् यिनीहरू। त्यो वर्तमान समयमा त्यसको महत्त्व नजान्ने र लठुवा दास प्रकृतिका र विदेशी विधर्मीहरूको प्रचलनमा पिछलग्गु भएका यस्ता खराब तत्त्वहरूको कारण ती भैरवहरूको महत्त्व हाम्रा भावी पुस्ताहरूले बिर्सँदै गएका हुन् र तिनीहरूलाई जागासुर गराउने हो भने त्यसकारण चाहिँ त्यो फेरि यहाँ सत्कर्मको चाहिँ पालना गराउने हो भने भैरवको साधना अत्यन्त आवश्यक पर्छ।
आवश्यकता छ। आदरणीय दर्शक महानुभावहरू, यतिखेर हामी सांस्कृतिक र धार्मिक विषयको जानकारी प्रदान गर्ने उद्देश्यले केही संवाद गरिरहेका छौँ र हामीले विनायकका विषयमा सन्दर्भका कुरा गऱ्यौँ, भैरवका विषयमा कुरा गऱ्यौँ र अब हामी नारायणको विषयमा पनि केही जानकारी दिने र जानकारी हजुरहरूलाई प्रदान गर्ने उद्देश्यले संवाद गर्दैछौँ र नारायणको विषयमा पनि यहाँले जानकारी केही राखिदिनुहोस्।
अब यहाँ पनि चार नारायणको रूपमा प्रसिद्ध छ। त्यो चार नारायण कार्तिक शुक्ल एकादशीको दिन, हरिबोधनीको दिन चार नारायणको यात्रा गर्ने प्रचलन छ।
हजुर।
र चार नारायणको यात्रा एकै दिन, पहिले त यातायातको व्यवस्था थिएन, त्यस कारण हिँडेर नै चार नारायणको यात्रा गर्दथे।
हजुर।
र अब अहिले चाहिँ नि सहज भएको छ। अब चाँगु नारायण पूर्वमा छन्, काठमाडौँ उपत्यकाभन्दा पूर्वमा।
चाँगु नारायण,
अनि त्यसपछि यो बिसङ्गु नारायण, बिसङ्गु नारायण, हजुर, इचङ्गु नारायण, बिसङ्गु नारायण, इचङ्गु नारायण, उता यो शेख नारायण, शेष नारायण छन् उहाँ फर्पिङमा, फर्पिङ जाने बाटोमा।
बिसुङको नारायण, ललितपुर पऱ्यो, फर्मी। हजुर।
त्यस कारण चार नारायणबाट पनि यो क्षेत्र चाहिँ प्रसिद्ध छ काठमाडौँ उपत्यका। र यहाँ अनेक देवी देवतामध्ये ती चार नारायणको फेरि एउटा विशेष र विशिष्ट महत्त्व बोकेको क्षेत्र हो यो। त्यो चार नारायणको यात्रा बिना यो जीवन अधुरो हुन्छ।
हजुर।
एकपटक न एकपटक गर्नै पर्छ र सकेसम्म 3 पटक, सात पटकसम्म चार नारायणको यात्रा गर्ने प्रचलन छ यहाँ।
चार नारायणको दर्शन गर्नु पर्यो।
र चार नारायणको चाहिँ नि एउटा सात्विक देवताको रूपमा हुनुहुन्छ नारायण। नारायण लक्ष्मी नारायणका प्रतीक हुन् ती, र ती नारायणहरूले पनि यो उपत्यकालाई सुरक्षा प्रदान गर्नुभएको छ।
हामीले चार विनायक, चार नारायणको सन्दर्भमा कुरा गऱ्यौँ र यस्तै विविध जानकारी दिने उद्देश्यले हामी फेरि पनि पुनः संवादहरू गरिराख्नेछौँ र यस्तै धार्मिक र सांस्कृतिक विषयमा हामी पुनः यहाँहरू समक्ष केही संवाद लिएर यहाँहरूलाई जानकारी प्रदान दिने उद्देश्यले हामी फेरि पनि उपस्थित हुनेछौँ।
हजुर,
यतिन्जेलको लागि यहाँले सुनेर साथ दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। हजुरलाई पनि धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।